आज हामी कार्ल सागनको एउटा असाध्यै सुन्दर विचारको यात्रामा निस्किँदैछौँ, जुन उनले आफ्नो किताबको पहिलो अध्याय the most precious thing अर्थात् सबैभन्दा बहुमूल्य चिजमा व्यक्त गरेका छन्। कल्पना गर्नुहोस्, बाहिर मुसलधारे पानी परिरहेको छ र तपाईँ एउटा ट्याक्सीमा यात्रा गरिरहनु भएको छ। गाडी चलाउने ड्राइभरले तपाईँलाई चिन्नुहुन्छ र निकै उत्सुकताका साथ सोध्नुहुन्छ, "तपाईँ त वैज्ञानिक हुनुहुन्छ, होइन? मलाई यो ब्रह्माण्ड, एलियन्स र संसारका रहस्यहरूको बारेमा केही भन्नुहोस् न।" कार्ल सागनसँग ठ्याक्कै यही भएको थियो। विलियम बक्ली नामका ती ड्राइभर विज्ञानका रहस्यहरू जान्न निकै आतुर थिए। उनले एउटा एउटा गर्दै धेरै प्रश्नहरू सोधे। एटलान्टिस टापुको रहस्य, हराएका सभ्यताहरू, एलियन्सले मान्छेलाई अपहरण गरेका कथाहरू र च्यानेलिङ अर्थात् आत्माहरूसँग कुरा गर्ने तरिकाहरू। तर विडम्बना के थियो भने उनले जे जति कुराहरू सोधिरहेका थिए, ती वास्तवमा विज्ञान थिएनन्। ती त छद्म विज्ञान अर्थात् सुडो साइन्स र अन्धविश्वासका कथाहरू मात्र थिए। सागनले जब ती प्रत्येक कुराको पछाडि कुनै वैज्ञानिक प्रमाण छैन र ती केवल भ्रम मात्र हुन् भनेर बुझाउन थाले, तब ती ड्राइभरको अनुहारमा एउटा गहिरो निराशा छायो। उनले विज्ञान भनेर जे कुरामा यति धेरै विश्वास गरिरहेका थिए, त्यो त केवल एउटा एकादेशको कथा मात्र साबित भयो। यो घटनाले हामीलाई एउटा गम्भीर मोडमा ल्याएर उभ्याउँछ। संसारमा कौतूहलताको कुनै कमी छैन। हरेक मानिस प्राकृतिक रूपमै जिज्ञासु हुन्छ। उसले संसारलाई बुझ्न चाहन्छ। तर समस्या कहाँनिर छ भने हाम्रो समाज र शिक्षा व्यवस्थाले मानिसको त्यो उत्सुकतालाई सही दिशा दिन सकिरहेको छैन। हामी भ्रम र अन्धविश्वासलाई यति आकर्षक तरिकाले प्रस्तुत गर्छौँ कि मानिसहरू वास्तविक विज्ञान र काल्पनिक कथाहरू बीचको भिन्नता नै छुट्याउन सक्दैनन्। जब वास्तविक विज्ञानले कसैलाई आकर्षित गर्न सक्दैन, तब मानिसहरू अन्धविश्वासको अँध्यारो सुरुङतिर लाग्छन्, किनभने अन्धविश्वासले सजिला, तयारी र सुन्नमा आनन्द आउने उत्तरहरू दिन्छ। यसले भन्छ कि तपाईँसँग कुनै अलौकिक शक्ति छ वा कुनै अदृश्य शक्तिले तपाईँको भाग्य नियन्त्रण गरिरहेको छ। तर विज्ञानले भन्छ, यदि केही कुरा प्रमाणित गर्नु छ भने प्रमाण लिएर आऊ, प्रश्न सोध र अन्धाधुन्ध विश्वास नगर। हो, यहीँनिर विज्ञान र अन्धविश्वासको बाटो अलग हुन्छ।
सागनले विज्ञानलाई केवल ज्ञानको भण्डार वा किताबमा लेखिएका तथ्यहरूको सङ्कलन मात्र मानेका छैनन्। उनका अनुसार विज्ञान त सोच्ने एउटा तरिका हो, संसारलाई हेर्ने एउटा दृष्टिकोण हो। यो एउटा यस्तो औजार हो जसले हामीलाई हाम्रो आफ्नै गल्ती र भ्रमहरू पहिचान गर्न सिकाउँछ। मान्छे स्वभावैले गल्ती गर्ने प्राणी हो। हामी सजिलै बहकिन्छौँ। जे देख्छौँ वा सुन्छौँ, त्यसमाथि बिना कुनै जाँच पडताल विश्वास गरिहाल्छौँ। हाम्रा इन्द्रियहरूले धेरै पटक हामीलाई धोका दिन्छन्। यस्तो अवस्थामा विज्ञानले एउटा प्रकाशको काम गर्छ, जसले सत्य र असत्य बीचको पर्दा उघारिदिन्छ। विज्ञानको सबैभन्दा ठूलो सुन्दरता नै के हो भने यसले आफ्ना गल्तीहरू स्वीकार गर्ने साहस राख्छ। विज्ञान कहिल्यै पनि आफू 100% सही छु भन्दैन। यो त एउटा निरन्तर चलिरहने प्रक्रिया हो। जब नयाँ प्रमाणहरू आउँछन्, पुराना सिद्धान्तहरू बदलिन्छन् र सत्यको अझ नजिक पुगिन्छ। तर अन्धविश्वासमा यो लचकता हुँदैन। त्यहाँ एउटा भ्रमलाई बचाइराख्न थप 100वटा भ्रमहरू बुन्नुपर्ने हुन्छ। हामीले बुझ्नुपर्ने अर्को मुख्य कुरा के हो भने विज्ञानले कहिल्यै पनि संसारको जादु वा यसको सुन्दरतालाई नष्ट गर्दैन। धेरैलाई लाग्न सक्छ कि हरेक कुराको पछाडि तर्क र कारण खोज्दा संसार खल्लो र नीरस बन्छ, तर वास्तवमा त्यस्तो होइन। जब तपाईँ एउटा फूललाई हेर्नुहुन्छ, विज्ञानले त्यसको सुन्दरता मात्र देखाउँदैन, बरु त्यो फूलले कसरी सूर्यको प्रकाशलाई ऊर्जामा बदल्छ, कसरी मौरीहरूलाई आकर्षित गर्छ र कसरी करोडौँ वर्षको उद्विकास, एभोल्युसन पार गरेर त्यो रूपमा आइपुग्यो भन्ने कुराको गहिरो व्याख्या गर्छ। यो बुझाइले फूलप्रतिको
आदर र कौतूहलतालाई अझ कति गुणा बढाइदिन्छ। ब्रह्माण्डको विशालता र यसका नियमहरू आफैमा यति भव्य र जादुमय छन् कि हामीलाई कुनै काल्पनिक वा अलौकिक कथाको आवश्यकता नै पर्दैन। वास्तविक संसारको सत्यता कुनै पनि काल्पनिक चमत्कारभन्दा कैयौँ गुणा बढी रोमाञ्चक र गहिरो हुन्छ। तर यदि हामीले विज्ञानको यो दीपलाई निभाउन दियौँ भने के होला? सागनले यस अध्यायमा एउटा भयानक चेतावनी पनि दिएका छन्। यदि हाम्रो समाजले वैज्ञानिक सोचलाई त्यागेर अन्धविश्वास र छद्मविज्ञानलाई अँगाल्दै गयो भने हामी बिस्तारै एउटा नयाँ अन्धकार युगतर्फ धकेलिनेछौँ। एउटा यस्तो समाज जहाँ प्रविधि त अति आधुनिक हुनेछ, तर मानिसहरूको सोच्ने क्षमता र मानसिकता भने मध्ययुगीन स्तरको हुनेछ।
सोच्नुहोस् त, हाम्रा हातमा स्मार्टफोन हुनेछन्, हामी आधुनिक औषधिहरू प्रयोग गरिरहेका हुनेछौँ, तर हाम्रो दिमाग भने अझै पनि तन्त्रमन्त्र, धामी झाँक्री र ग्रहदशाकै फेरोमा अल्झिरहेको हुनेछ। जब मानिसहरूले प्रश्न सोध्न छोड्छन् र शक्तिशाली व्यक्ति वा संस्थाहरूले भनेका कुरालाई बिना कुनै प्रमाण परम सत्य मान्न थाल्छन्, तब लोकतन्त्र र स्वतन्त्रताको अन्त्य हुन्छ। प्रश्न सोध्ने अधिकार र आलोचनात्मक चेत नै त्यो ढाल हो जसले हामीलाई अत्याचार र शोषणबाट जोगाउँछ।
त्यसैले त कार्ल सागनले विज्ञानलाई यो अँध्यारो संसारमा एउटा मैनबत्तीसँग तुलना गरेका छन्। हाम्रो वरिपरि अज्ञानता, डर र भ्रमको ठूलो अँध्यारो छ। त्यो अँध्यारोलाई सरापेर वा त्यसबाट डराएर केही हुनेवाला छैन। हामीले गर्न सक्ने र गर्नुपर्ने एउटै काम भनेको आफ्नो मनमा र समाजमा विज्ञानको त्यो सानो मैनबत्ती बाल्नु हो। विज्ञानले हामीलाई सिकाउँछ कि मलाई थाहा छैन भन्नुमा कुनै लज्जा छैन। बरु थाहा नभएको कुरालाई जबरजस्ती केही काल्पनिक कथा बनाएर चित्त बुझाउनु चाहिँ घातक हो। सत्यको खोजी सधैँ जारी रहनुपर्छ। यो अध्यायले हामीलाई केवल विज्ञान पढ्न मात्र भन्दैन, बरु वैज्ञानिक जस्तै बाँच्न, सोधपुछ गर्न र हरेक दाबीको पछाडि बलियो प्रमाण खोज्न प्रेरित गर्छ। यही नै मानव सभ्यताले आर्जन गरेको सबैभन्दा बहुमूल्य चिज हो, जसलाई हामीले कुनै पनि हालतमा जोगाएर राख्नुपर्छ र आउने पुस्तालाई हस्तान्तरण गर्नुपर्छ। यदि तपाईलाई कार्ल सागनका यी विचारहरू र आजको यो प्रस्तुति मन पर्यो भने भिडियोलाई लाइक गर्न र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईको एउटा सानो सपोर्टले मलाई यस्तै गहिरा र जानकारीमूलक भिडियोहरू लगातार बनाइरहन निकै ठूलो हौसला र ऊर्जा मिल्नेछ। अर्को च्याप्टरमा अझै विशेष कुराकानी गर्नेछौँ। तबसम्मका लागि प्रश्न सोध्न नछोड्नुहोस्, सधैँ जिज्ञासु रहनुहोस् र आफ्नो सोच्ने क्षमतालाई जीवित राख्नुहोस्। धन्यवाद।